यो कुरो चाहिँ मलाई पनि चित्त बुझ्यो है। सही तरिकाले यहाँ एकजना दाइले व्याख्या गर्नुभएको छ है त। हेर्नुहोस् है त, त्यहाँनिर सुन्नुहोस् है त।
ए थुक्क गद्दारहरू है, तिमीहरू देश प्रेमप्रति कति संवेदनशील रहेछ भनेर बुझिहाले। त्याला त्यत्रो एउटा लु ठिक छ, हर्क साम्पाङ तिमीहरूको लागि के अरे विरोधी एउटा चाहिँ नि नराम्रो पक्ष रहेछ भन्ने कुरो थियो भने, तर एउटा लु त्यत्रो तालीको गरगराट तिमीहरूको चाहिँ नि आफ्नो पार्टीको लागि, आफ्नो स्वार्थको लागि तिमीहरू आएको रहेछ भन्ने कुरा यहाँ बुझ्यो।
बोलीमा दम छ, बोलीमा दम छ।
देशको लागि तिमीहरू कोही पनि आएको छैनौ। एउटा कुरा के बुझ्यो भने तिमीहरूले त्यत्रो चाहिँ नि लु ठिक छ, हर्क साम्पाङको अरू कुराहरू धेरै कुराहरूमा विमति थियो होला, तर एउटा कमसेकम ल यो पृथ्वी रहन्जेल यो देश रहनु पर्छ भन्ने शब्दमा तिमीहरूको के विमति थियो? ताली बजाउन सक्दैनौ तिमीहरू गुहेहरू, थुक्क लाज शरम पचेका साला देश बेचुवाहरू। एउटा कुरा याद गर,
यो हो नि त हौ लाइन, यो हो।
एउटा कुरा याद गर, तिमीहरूको पापको घडा धेरै नै माथि बढिसकेको छ।
कोही बुझेको घन्टीका साथीहरूले।
तिमीहरू कुन स्वार्थले तिमीहरू अझैसम्म पनि यो लगभग लगभग यो अन्त्य हो कि यो देशको अन्त्य हो कि तिमीहरूको अन्त्य हो, यो कुरा याद गर।